पढेर अब घरको आर्थिक अवस्था कम भएर उपचार टाइममा नपाएर अहिले यस्तो अवस्थामा पुगेँ।
तपाईँको अहिलेको वडा अध्यक्ष अथवा गाउँपालिका अध्यक्षसँग तपाईँले कुरा राख्नुभयो कि भएन?
मैले कुरा राखेँ, धेरै कुरा राखेँ। अलिअलि मैले आर्थिक अवस्था यसो काहीँ जुटाएर 1000 2000 जुटाएर त्यहाँसम्म पुगेर मैले कुनै सेवा सुविधा पाइनँ अहिलेसम्म।
तपाईँलाई कुनैले पनि तपाईँको कुरै सुन्नु भएन?
कुरै सुन्नु भएन।
पछि तपाईँले यस्तो यो गर्दा होला भन्ने कसरी तपाईँले अनुभव गर्नुभयो त?
अब मैले यो होला भन्ने मैले त कुनै अनुभवै गरेको थिइनँ। अब काठमाडौँदेखि मेरो राजकुमार भाइको बिहेमा यो चन्द्र दाई जाँदाखेरि उहाँले मलाई तपाईँ यो ठाउँमा आउनु, यसरी तपाईँलाई हामीले सपोर्ट दिन्छु, आर्थिक अवस्था मिडियासहित केही पाउनुहुन्छ र अनि तपाईँले आफ्नो जीवन बनाउनुहुन्छ भन्ने सोचले उहाँले यहाँसम्म बोलाउनु। एउटा गरिब मान्छे भएर कमाएर खान्थेँ, अहिले कमाइ खाने खुट्टै गुमाइसकेपछि अनि मेरो घर परिवार केटाकेटीले मेरो भविष्य त कसैले 5 कसैले केही गरेर अहिलेसम्म अब 10-5 दिएर पनि अनि त्यसैमा सपोर्ट मेरो चन्द्र दाई अनि मेरो राजकुमार भाइले दिनुभएको छ। यसरी बसेको छौँ।
अहिले कसरी तपाईँले आफ्नो ठाउँको मान्छे पनि नै एकचोटि भेटेपछि तपाईँलाई कसरी विश्वास लागेर यहाँसम्म पुर्याउनु भयो?
अब मेरो गाउँ त सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोक गढी नगरपालिका एक हो। हामी पनि विगत पहाडकै भएर मलाई चाहिँ उहाँलाई देख्दाखेरि चाहिँ अत्यन्तै दुःख लाग्यो, किनभने अब म त एक सिन्धुपाल्चोकको मान्छे हो होइन। अब अहिले यहाँ काठमाडौँ नयाँ बस्ती बसे पनि अब उहाँको अवस्था देख्दाखेरि चाहिँ अब मेरो गाउँको त होइन, तर मेरो भावना र मेरो मनले गर्दाखेरि, मनको भावना गर्दाखेरि उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहना हो र सहयोग पनि मैले गरिराखेको छु होइन। उहाँलाई जाजरकोटबाट यहाँसम्म झिकाइयो, यहाँ अहिले बस्न खानाको व्यवस्था मैले गरिदिइरहेको छु। 15-20 दिन जति भयो होला, अझै पनि हामीले सहयोग गर्छौँ होइन। अब म दर्शकहरूलाई के भन्न चाहन्छु भने सहयोगी मन हुनेले अब सहयोग भनेको कुरो यति नै भन्ने हुँदैन होइन। उहाँहरूले जे जति सक्नुहुन्छ उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुन्छ होइन। सहयोग गर्नुभयो भने उहाँ जस्तो एकदमै नाजुक अवस्था भएको मान्छे, एक उहाँ दलित पनि हुनुहुन्छ होइन। अर्को कुरा चाहिँ उहाँको अवस्था देख्दाखेरि हामीलाई अत्यन्तै दुःख लागेको छ होइन। त्यस कारणले हामीले पनि सहयोग गर्ने चाहना त्यहाँबाट भएको होइन। पैसा त यस्तो चिज हो, सबैले कमाइन्छ, तर मन हुनु पर्यो होइन। मन नै सबैभन्दा ठुलो कुरा भन्छन् होइन। त्यस कारणले उहाँको अवस्था देख्दाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्यो, किनभने जाजरकोटमा भेट भयो। भेट भइसकेपछि उहाँको यो अवस्था देखेर तपाईँ काठमाडौँ आउनुहोस्, हामी केही आर्थिक सहयोग गर्छौँ र मिडिया मार्फत पनि केही सहयोग गर्न चाहनेले सहयोग गर्नुहुन्छ तपाईँलाई भनेर हामीले बोलाएका हौँ।
तपाईँको नाम, सबै घरहरू, तपाईँको ठेगाना दिएर तपाईँको ब्याङ्क अकाउन्ट, फोन नम्बर के छ एकछिन भनिदिनु न।
मेरो ब्याङ्क नम्बर, मेरो नाम हरिबहादुर परियार, जाजरकोट कुसे 1 धाउनी।
नामबाट सुरु गर्नुहोस्।
सम्पन्न मेरो बस्ने छिमेकी देश विदेशमा भएको मेरो आमा बुवा दाजुभाइ अनि दिदीबहिनीले धेरै सहयोग गर्नुहुनेछ भन्ने आशाको साथ म अहिले मेरो यो मिडियामा लैजाने मेरो आफ्नै छरछिमेकीले यहाँसम्म पुर्याउँदाखेरि मेरो भाइ मेरो दाइ कालीबार लुहारले यहाँसम्म पुर्याउनु भयो अनि चन्द्र दाईको सपोर्टले अनि लाइनले गर्दा मलाई यहाँसम्म पुगिसकेपछि मैले बस्न खानाको सेवा सुविधा पाएँ।
आमा बुवा त छैन।
अहिले आर्थिक अवस्था कम भयो, सबै सपोर्ट दाइले दिन सक्नुहुन्न। काठमाडौँ जस्तो ठाउँमा आएर आखिरी अहिले काठमाडौँ ठाउँमा पानी नै किनेर खानुपर्छ, तर पनि मलाई उहाँले धेरै हृदयदेखि सपोर्ट दिनुभएको छ। त्यसैले गर्दा अन्य मेरो दाजुभाइ दिदीबहिनीहरूले, व्यापारी, कर्मचारी, नेता कसैले सहयोग दिनुहुन्छ कि भन्ने आशाको साथमा।
अब यति एक महिनामा हुने काम 3 महिना लाग्यो पैसाको कारणले।
पैसा
अब पैसा तपाईँ लगभग लगभग कतिसम्म खर्च भयो र कति खर्च होला अब?
पैसा खर्च त भुन्ने भने हिसाब किताब छैन। पहिला खुट्टा काट्दाखेरि 8 लाख रुपियाँ खर्च भयो हो। अहिलेसम्म यो खाने पिने बसाइ यताउता गर्दा गर्दै पनि अब 20-25 हजार यसो गयो। गएपछि अब हामीले कति सहयोग गरौँ गर्दा कारण आँट्यो। अब 1-2 लाख नै सुमतुम 2 लाख खर्च लाग्ने ठहरा। त्यो खर्च जुटाउन नसके निजको आर्थिक भएको कमजोरी भएको मान्छे त्यो आर्थिक कहीँबाट जुट्छ कि कतैबाट जुट्छ कि भनेर ढुक्क भएको छ। डोर्याएर लिन्छु, डोर्याएर ल्याउँछु, दिसा पिसाब पनि धुन्छु, खाएका भाँडा पनि अब धुनै पऱ्यो होइन। अब ल्याएपछि के गर्ने, उड्न सक्दैन, बढ्न सक्दैन, यसलाई त बडो गाह्रो भयो। भइसकेका कारणले कतैबाट सरसवाट, कतैबाट हाम्रो यो गोठीघर नजिकै बस्छु, त्यहाँ पनि कोही अब भावना राम्रो गरेका मान्छे आउँछ, एक गिलास चियासम्म दिन्छन् होइन। अब गोठीघर नजिकै बसाएको छ।
भए दिनमा जान्छ गोठीघरमा दिन्छ र वहीँ बस्छ, साँझखेरि आउँछ र कोठामा ढल्छ। उठ्ने बेला पनि सक्दैन, बस्ने बेला पनि सक्दैन, उठ गाह्रो छ धेरै।
एकजना मान्छे उठाउने बसाउने चाहियो।
ऊ एकजना मान्छे यसलाई सुरक्षाकर्मी जस्तै मान्छे चाहियो। अब गर्नु क्या, आयो आएपछि हाम्रा घर चाहिँ पहाड चाहिँ भए खर्लो अन्य भए अब यहाँ तपाईँ ऊ बनाएको छन् अब होइन। अब त्यस्तो ठाउँमा चिप्लेर एक दिन लड्यो, झन्डै मरिगयो त बढी छोप्यौँ र बचायौँ। अब यो गाह्रो भयो। त्यो कारणले हजुरले कतै कतैबाट सरसवाद मिल्ने ठाउँ बनाउनुहुन्छ भन्ने ढुक्कै भएर हामी आएको ल्याएका हौँ। अब दिने सरसवाद भन्ने अब मिडियाबाट लिएर सानाबाट लिएर मुढाबाट लिएर जिल्लासम्म त्यही सरसवाद कसैले आर्थिक कमजोरी भए मान्छेले दया गर्ने मान्छेले दिन्छै, दियो भनेपछि एक महिना जति लाग्छ खुट्टो अझै हाल्नु भन्ने छ मिडियामा। अब उसमा अब कहिले बुन्ने हो, पैसा भए बुन्ने छ छिटै, पैसा नभए अब त्यतिकै जाने लिनु पऱ्यो, रक्सीहरू पनि लिनै पऱ्यो, क्या गरौँ।
जो जसले सहयोग गर्न चाहनुहुन्छ, सहयोग भनेको कुरो अब 1000, 2000, 10,000, 20,000 भन्ने होइन, मन हुनेले धेरै गर्नुहोला, सक्नुहुनेले नसक्नेले आफूले सकेको सहयोग गर्नुहोस् भन्न चाहन्छु होइन। उहाँको अवस्था देखेर उहाँको यो खुट्टा त एउटा समस्या रह्यो, तर उहाँको घरमा पनि हामी पुग्यो होइन। उहाँको घरको अवस्था पनि अलि नाजुकै छ। त्यसै कारणले सहयोग गर्न चाहनेले चाहिँ उहाँलाई जति सक्दो आफूले जति सकिन्छ त्यति सहयोग गर्नुहोस् भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ त?
मैले पनि सहयोग सपोर्ट माग्दै आएछु। अब सहयोग सपोर्ट माग्दै आउँदाखेरि देश विदेश हुने मेरो छिमेकी मेरो टोललाई मैले धेरै कन्ट्याक्टमा गएँ। गइसकेपछि अब उहाँहरूले पनि भन्नुभयो कि आज अथवा भोलि अब 2 दिन पछाडि भनिसकेपछि ठिक छ, उहाँहरूले कुरा दिएपछि मलाई दिनुहुन्छ भन्ने आशा छ।
कुसे गाउँपालिका अध्यक्षज्यू अब उहाँहरू गएर घोडा टेकेर पनि गएर उहिले अहिलेसम्म अब केही सरसम्म त पाउन सकेन। नसकेपछि क्या गर्ने, खुट्टा काटेर अपुङ भयो, अहिले 3 वर्ष भयो, 7-8 लाख खर्च गरेर खुट्टा काट्यो। अब 7-8 लाख गरेर खुट्टा काटिसकेपछि अहिले त्यसले खुट्टा हाल्नु उसलाई गाह्रो भयो, रोज दिन काट्ने, घर पनि भुकौँले छ्याङछ्याङ पारेर गोठ टहरा हालेर बसिरहेको छ। दुईवटा छोरा, एउटा परिवार, दुईवटा छोरी, 4जना परिवार पाल्नु देखियो। यो बैसाटेर हिँड्ने मान्छे, यसलाई के गरी पाल्ने, कसो गरी पाल्ने भन्ने पहल अब हाम्रो समाजले छिमेकीले गर्दा अहिलेसम्म यो पालिएको छ।
तपाईँ त्यो समाज नजिकै हुनुहुन्छ भन्ने कुरा सुने मैले। अब घर परिवार कस्तो छ त?
यसो घर परिवार क्या हुँदो त्यस्तै यस्तै भएको। अब अलिअलि बस्नबाट थाडा साडा हालेर गरिआएको थियो, भुइँ परेर झगझग फालिदियो, पाता दियो, पाता टहरा हालेर टहराभित्र बसिरहेको छ। खाने घाँस र लाउने कपडा समेत नपाएर हामी अब छिमेकीहरूले भनौँ अब लगाएर पुरानो तुरानो दिएर अब त्यसलाई लगाउने सम्मान गरियो। अब लास्टमा एका केटाकेटी छन्, 4, 2 भाइ छोरा 2 छोरी छन्। त्यसलाई हामी कसरी पालपोषण गरिदिउँ, यो जिन्दगी त त्यत्तिकै बिताउने भयो। छोराछोरी भविष्यलाई पनि कुनै मिडियाबाट लियो र केन्द्रबाट लियो र हाम्रो गाउँपालिकाबाट, कुसे गाउँपालिकाबाट लियो र हाम्रो वडा नम्बर 1बाट लिएर जिल्ला कार्यालयसम्म हाम्रो अञ्चल सुर्खेत कर्णाली अञ्चल हो, अब हाम्रो गाउँपालिका कुसे हो। भएपछि हामी सबैबाट सही सहमत पाउँछौँ कि कसैबाट सपोर्ट पाउँछौँ कि भारत नेपाल जुन ठाउँमा यसको अलिकति कोही दया माया गर्ने मान्छे छन् भनेपछि अलिअलि 10 रुपियाँ गरेर पनि चाहिँ अब खुट्टो बनाउँदाखेरि एक महिना भइसक्यो, यो आयो अझै 1-1.5 महिना लाग्ने भयो। अब हामी पनि कोठाभार तिरेर बस्ने मान्छे, एउटा हाम्रो घरमालिक भाइ बाबु हुनुहुन्छ, उहाँ आउनुभयो र उहाँले अलिकति केही टेन्सन नभएर अब जाने बस्ने, अब हिँड्न त मान्छे त आउँछन् आउँछन्, अब यो मान्छे कहाँ गयो भन्छन्। अब अरू उल्टो फाल्टो कोठामा भए त मान्छे भित्रै छिर्न दिँदैन। उहाँले त्यतिसम्म सरसमत गरे, अझै पनि त उहाँको म उहाँलाई अझै सपोर्ट गर्छु, बनाएर छोड्छु, कसैले सहयोग नगरे पनि भनेर उहाँको त्यतिसम्म आँट छ। अब एउटा हाम्रो नाता बाता एउटा चिनजान भएको कारणले उहाँले सहयोग गर्नुभयो, अझै गर्नुहुनेछ भन्ने आशा छ। अब हजुरले अब किनभने मिडियामा जाने हजुर नाम पनि राख्नु, हजुर नाम पनि राख्नु भन्नु हजुर। अब हाम्रो एउटा छिमेकी साला भएको नाताले उहाँ मिडियासम्म पुर्याउँछु म भिन्न, उहाँलाई केही सरसफाइ, उहाँलाई पनि केही कहीँबाट यो सहयोग भारत होला, आखिर यो हाम्रो यो जारको जिल्लै होला, हाम्रो केन्द्रै होला, हाम्रो एउटा नेताज्यूसँग पनि म यो।
तपाईँको फोन नम्बर भनिदिनुहोस्, डाइरेक्ट कन्ट्याक्ट गर्नु पऱ्यो भने नेपालमै हुने मान्छे डाइरेक्ट कल गर्नुहुन्छ।
मेरो फोन नम्बर 9765389144।
अब काठमाडौँमा एक गिलास पानी नपाउने ठाउँमा उहाँ हाम्रो एक महिनासम्म कसरी तपाईँले काट्नुभयो त यो दिन?
मैले कसरी काट्नु अब यसो छिमेकीले कसैले 10।
र उहाँ अहिले 15 दिन जति भयो यहाँ आउनुभएको। हाम्रोमै बस्ने खानेको व्यवस्था हामीले गरेका छौँ। खुट्टा बनाउन केही पैसा आर्थिक लाग्ने भएको कारणले उहाँलाई हामीले त सहयोग गर्छौँ नै, अरू पनि दर्शकहरूले केही सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा गरेर उहाँले यो गर्नुभयो होइन। त्यसै कारणले अब हामीले चाहिँ उहाँको यो अवस्था देखेर अत्यन्तै दुःख लागेर उहाँलाई सबैले सहयोग गरेर गरौँ भन्ने भयो। एक त उहाँ दलित पनि हुनुहुन्छ होइन, त्यसै कारणले उहाँले धेरै पहल पनि गर्नुभयो अरे, गाउँपालिका वडादेखि लिएर सबैले कसैले गर्नु भएन भन्नुभयो होइन। त्यही भएर यहाँ हामीले बोलाएर चाहिँ यो सहयोग गरेका हौँ। त्यही भएर
त्यसो भए अब यो कहिले सक्नु होला त, खुट्टा बनाउन कहिले सक्नु होला?
लाग्छ अझै एक महिना जति लाग्छ होला, केही आर्थिक अलिकति लाग्ने हो उहाँलाई। अब अरू पनि आर्थिक समस्याहरू छन् घरको पनि होइन, अब जाजरकोट यसै त अब अलिक विकटै हो ठाउँ पनि होइन, त्यसै कारणले उहाँलाई सहयोग पनि भन्ने बित्तिकै सहयोग गर्ने माध्यम पनि छैन होइन। अब हामी त्यही विवाह कार्यक्रममा गएको भएर नै हामीले भेट्यौँ, त्यो भएर हामीले हाम्रो तर्फबाट गर्ने सहयोग सक्दो गर्छौँ होइन, गर्ने नै हामी प्रतिबद्धता जाहेर गर्छौँ र अरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने गर्नु पर्यो होइन, उहाँ जस्तो एउटा पीडित मान्छेलाई भन्ने कुरा। उहाँको बारेमा चाहिँ बुझेर, सत्य तथ्य बुझेर उहाँलाई सहयोग गर्न चाहनुहुनेले उहाँलाई उहाँको सम्पर्क नम्बर राखिन्छ होइन, उहाँको ब्याङ्क एकाउन्ट होला, त्यो मार्फत उहाँले सहयोग गर्न चाहने सहयोगी मनहरूले उहाँलाई चाहिँ सहयोग गर्नु भन्न चाहन्छु।
मैले पनि दर्शकलाई त्यही भन्छु, सहयोग आर्थिक मलाई सहयोग दिनुहोस्। म यो ठाउँसम्म पुगेँ, मलाई यसरी ल्याउने रामचन्द्र दाइले यहाँसम्म ल्याएर राख्नुभएको छ।
ए हजुरले कसरी भेट्नु?
हामी चाहिँ राजकुमार भाइको विवाह कार्यक्रममा जाजरकोट जाने क्रममा विवाहमा भेट भयो उहाँलाई। अनि उहाँको यो अवस्था देखेर चाहिँ हामीले तपाईँ काठमाडौँ आउनु सहयोग गर्छौँ र मिडिया मार्फत तपाईँलाई केही सहयोगको अपेक्षा पनि हामी राखेका छौँ।